श्रद्धेय सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि विश्व हिन्दू महासंघका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, विश्व ओमकार एकता महाअभियानका संयोजक श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीज्यू, मञ्चमा आसीन सम्पूर्ण अग्रजहरू, यहाँ उपस्थित सम्पूर्ण अग्रजहरू, बटुकहरू, यहाँ सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। ओम आदेश। कुरा धेरै नै छन् गर्नुपर्ने, त्यसैले धैर्यतापूर्वक केही कुराहरू सुनिदिनु हुनेछ भन्ने आशा पनि म राख्न चाहन्छु। श्रद्धेय अग्रजहरूलाई साँची राखेर, यहाँहरू अग्रजहरूलाई साँची राखेर युवाहरूको तर्फबाट म एउटा प्रश्न छ मेरो, मैले सबै ठाउँ यो गर्दै आइरहेको छु। हामी हिन्दू राष्ट्र स्थापना गर्ने भनेर चाहिँ लागेका छौँ, हिँडेका छौँ, घरबारै छोडेर हिँडे जस्तो पनि अवस्था छ मेरो त। भर्खरै कर्णालीबाट चाहिँ आउँदैछु, अस्ति यहाँबाट धनगढीबाट मेलौली भगवती हुँदै बैतडी हुँदै चाहिँ बाजुराबाट पुगेर चाहिँ त्यो चाहिँ बुढी नन्दा चाहिँ त्यो क्षेत्रभर पनि म घुमेर आएँ। यो हिन्दू राष्ट्र चाहिँ किन स्थापना गर्ने, यो प्रश्नको जवाब खोजिरहेको हामीले। यो अग्रजहरूले पनि दिनुपर्छ, हामीले पनि दिनुपर्छ र हामी सबैले मिलेर चाहिँ यसको जवाब खोज्नुपर्ने छ। किन, के का लागि हिन्दू राष्ट्र स्थापना गर्ने, अहिले चाहिँ के अभाव छ, के पुगेन, त्यो स्थापना गर्यो भने चाहिँ के हुन्छ, यो प्रश्नको जवाब जबसम्म हामी दिन सक्दैनौँ जनतालाई, यो हिन्दू राष्ट्र स्थापना हुँदैन। मेरो बुझाइ मलाई के लाग्छ त भन्दाखेरि हामीलाई अभाव के कुराको छ, खास अपुग के कुराको छ, किन चाहिँ हामी चाहिँ अधुरो अधुरो चाहिँ टाइपको चाहिँ भइरहेको अवस्था छ त भन्दाखेरि हामी सबैले खोजेको कुरा चाहिँ के हो त खास? राजनीतिलाई हेरौँ, कहिले यो पार्टी आउँछ, कहिले ऊ पार्टी आउँछ, कहिले यो नेता आउँछ, कहिले ऊ नेता आउँछ, जो आए पनि केही भइरहेको छैन। अभाव कहाँ छ, खोजेको कुरा चाहिँ के हो खास, यो प्रश्नको जवाब खोज्न जरुरी छ जस्तो लाग्छ। पार्टी जुनसुकै आए पनि, अनुहार जुनसुकै आए पनि जनताले चाहेको समृद्धि छ। पैसा खोजेको पैसा, हरेक कुरा गर्नका लागि चाहिँ पैसा नभई हुँदैन। शिक्षा, स्वास्थ्य, बाँच्नु पर्यो, बच्चा बच्ची सबै कुराका लागि समाज चल्नु पर्यो, स्कुल चल्नु पर्यो, गौशाला चल्नु पर्यो, सबतिर पैसाको आवश्यकता छ। त पैसा कसरी आउँछ? हो, यो पैसा ल्याउनका लागि हिन्दू राष्ट्र चाहिएको छ हामीलाई। खास हामीले खोजेको कुरा चाहिँ युवाले खोजेको छ, युवालाई पैसा चाहिएको छ। त्यो हिन्दू राष्ट्र आयो भने चाहिँ पैसा आउँछ। कसरी आउँछ? यो मागेर जो डलर ल्याउने चलन छ, यो मागेर पेट भरिन्न, बेच्ने, बेचेर डलर ल्याएपछि पैसा आउँछ। कसरी? संसारका 85% जडीबुटीहरू यो देशमा पाइन्छ। संसारमा पाइने 85% जडीबुटी यो देशमा पाइन्छ। जडीबुटीको राजा भन्न जाने गाँजालाई मानिन्छ। एउटा गाँजाको मात्रै कुरा गर्छु है, 50 लाख रुपियाँ 1 लिटर गाँजाको तेल छ, यहाँ प्रतिबन्ध लगाएको छ। 25 लाख रुपियाँ 1 किलो गाँजाको चरेस कतारमा बिकिरहेको छ, यहाँ प्रतिबन्ध लगाएको छ। संसारमा 15वटा लाग्ने पदार्थहरूमध्ये सबैभन्दा 1 नम्बर 2 नम्बर गर्दै खराब चिज चाहिँ 16 नम्बरसम्म गर्दाखेरि चाहिँ 1 नम्बरमा रक्सी पर्छ, जुन सेवनले हरेक वर्ष 75 लाख मानिसहरूको संसारभरि मृत्यु हुन्छ। त्यसपछिको खराब चिज चुरोट। यो विदेशीले ल्याएर हामीलाई फ्रीमा बाँडेर आजकल सबले चुरोट खाने भयौँ हामी। पहिला हामीले खाने त्यो भुसे जो लाम्पाते सुरुती थियो, जो चुरोटको जति चाहिँ क्षति त्यसमा थिएन, हाम्रो विज्ञान आफ्नो थियो। त संसारको सबभन्दा लाग्ने र खराब चिज विज्ञानले प्रमाणित गरेको चाहिँ विदेशीको चाहिँ 55 अरबको हरेक वर्ष रक्सी बेच्ने, चुरोट बेच्ने, हामीलाई रोग लगाउने, मृत्युको मुखमा पुर्याउने, अनि आफ्नो जो अमूल्य चिज छ त्यसलाई चाहिँ प्रतिबन्ध लगाउने, गाँजा प्रतिबन्ध लगाउने। गाँजा खाएर संसारमा आजसम्म एउटा पनि कोही मान्छे मर्या रेकर्ड कसैसँग छ भने ल्याउनुहोस्। त्यस कारणले गाँजा खोल्नुपर्छ धनी बन्नलाई। त्यसका लागि हिन्दू राष्ट्र चाहियो हामीलाई। गाँजा एउटा उदाहरण मात्रै हो, एउटा बिरुवा मात्रै हो, एउटा यस्तो प्राचीन बिरुवा जसले घाँस, बाँस, कपास तिनटै कुराको चाहिँ पूर्ति गर्न सक्छ। संसारमा अर्को कुनै चिज छ भने देखाउनुहोस्। गाई माताको चाहिँ यहाँ चर्चा भयो। गाईलाई हामीले माता भनेर चिन्यौँ, परम्परागत रूपले पूजा पनि गर्छौँ, यसलाई जोगाउनुपर्छ भन्ने पनि छ। त किन जोगाउने त, कसरी जोगिन्छ त, त्यो कुरा खोजी गरौँ। त्यहाँ पनि पैसा छ, पैसा चाहिएको छ। गाईलाई जोगाउनलाई पैसा चाहिएको छ। एउटा गाईबाट हरेक महिना घरै बसी बसी 25,000देखि 15,000 20,000 रुपियाँ आम्दानी हुने भयो भने गाई 10वटा गाई पालेको ठाउँमा 20वटा गाई जसले पनि पाल्छ। त्यो विज्ञान छ हामीसँग, त्यो ज्ञान छ हामीसँग। पञ्चगव्य आयुर्वेद पद्धति भन्छ। गौमूत्र एक लिटरको 1000 रुपियाँमा बिकिरहेको छ। संसारका 85% जडीबुटी यहाँ पाइन्छन्। त्यो जडीबुटी सेवन गरेर हुर्किएको गाईले दिएको गव्य 1000 रुपियाँ लिटर गौमूत्र मात्रै छ। 35,000 औषधि विज्ञानको सूत्रहरू त्यो भित्र छ। एउटा गौमूत्रको 1000 रुपियाँ छ भने अरू 35,000 सूत्रहरूभित्र कति औषधि तयार हुन्छ, कति पैसा आउँछ। हो, त्यसका लागि चाहिँ हिन्दू राष्ट्र चाहियो। त्यसका लागि गाई जोगाउनु पर्यो, पैसा कमाउनलाई गाई जोगाउनु पर्यो। गाई पैसाको मात्रै होइन, शिक्षा र स्वास्थ्य, अर्थतन्त्र तिनवटा कुराको चाहिँ विज्ञान रहेछ। स्वास्थ्यको विज्ञान कसरी त भन्दाखेरि चाहिँ संसारमा गाई मात्रै एउटा यस्तो प्राणी रहेछ जसले चाहिँ अक्सिजन लिन्छ, अक्सिजन फ्याँक्छ। हामी सबैले संसारका सबै प्राणीले चाहिँ अक्सिजन लिन्छौँ, तर कार्बन डाइअक्साइड फाल्छौँ, कुहिएको सास, दूषित सास फाल्छौँ हामी। तर गाईले फ्याँक्दाखेरि पनि स्वच्छ सास फाल्छ। त्यो स्वास्थ्यको विज्ञान रहेछ। डायबिटिज, प्रेसर जस्ता रोगहरू लागेका बिरामीले 21 दिनसम्म लगातार गौशालामा गाईको सेवा गर्न बित्तिकै त्यो रोग नापेर जाने, तपाईँ चेक गरेर गौशाला जानुहोस्, 21 दिनमा फर्केर चेक गर्नुहोस्, तपाईँसँग त्यो रोग हुँदैन। गौशाला आफैमा एउटा ठुलो अस्पताल रहेछ, त्यस कारणले गाई जोगाउनु परेको छ। 35,000 औषधिको विज्ञान छ भने त त्यो विज्ञान र आयुर्वेद मिसाएर चाहिँ बन्ने धेरै औषधिको चाहिँ विज्ञानबाट यो अहिलेको औषधि विज्ञानलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। त्यसका लागि हिन्दू राष्ट्र चाहिएको छ। यो अर्थतन्त्रसँग जोडिनु पर्यो। हाम्रो ज्ञान त्यहाँ छैन। हामीलाई जे पढाइराखेको छ, अङ्ग्रेजीको पढाइराखेको छ एमएसम्म, एमए पढेर पास गरिसकेपछि खरदारको जागिर खोज्यो भने छैन कहीँ पनि। किन पढ्ने अङ्ग्रेजी? अनि हाम्रो जो ज्ञानको भण्डार थियो संस्कृत, अनि त्यसलाई चाहिँ क्रान्ति भनेर आगो लगाउनलाई, क्रान्ति गर्नलाई हामीलाई चाहिँ आगो लगाउनलाई हामी आफै प्रयोग गरेर जाने, विश्वविद्यालय आगो लगायौँ, संस्कृत शिक्षा चाहिँ ध्वस्त गऱ्यौँ, सम्पूर्ण ज्ञान चाहिँ त्यहाँ रहेछ। अनि अङ्ग्रेजी चाहिँ एमएसम्म पढाएपछि उसको दास नभएर के गर्ने, गर्मीमा टाई सुट लगाएर बसिरहेको छ। कहाँका लागि जन्मिया थियो टाई, किन जन्मिया थियो, अब यहाँ गर्मीमा टाई लगाएको छ। त्यस कारणले कुरा के छ त भन्दाखेरि हिन्दू राष्ट्र सिद्धिएको छ। हाम्रो धर्म संस्कृति, हाम्रो राजनीति, हामीले अँगाल्या राजनीतिले गर्दाखेरि समाप्त भएको छ। अब यसलाई स्थापना गर्नुपर्ने छ। किन स्थापना गर्ने भन्ने कुरा चाहिँ यसको महत्त्व जन जनले हरेकले चाहिँ थाहा पाएर हामी सबै मिलेर स्थापना गरेका दिन चाहिँ यो दीर्घकालीन हुन्छ। त्यस कारणले गर्दाखेरि यसको मूल्य चाहिँ बुझ्न चाहिँ जरुरी छ। अब किन चाहिँ हिन्दू राष्ट्र ल्याउनु पर्यो त भन्ने सन्दर्भमा मैले देखेको कुरा चाहिँ के छ त भन्दाखेरि यो देशको दर्शन भनेको वसुधैव कुटुम्बकम रहेछ। संसारलाई नै एउटा परिवार बनाउने, जुनसुकै धर्ममा, जुनसुकै वर्णमा, जुनसुकै लिङ्गमा, जुनसुकै भूगोलमा बसे तापनि मान्छे भनेको एउटै परिवार हो भन्ने दर्शन चाहिँ हाम्रो देशको रहेछ। त हामीले राजनीतिक प्रणाली चाहिँ के अँगालेका छौँ त भन्दाखेरि एउटा चाहिँ काङ्ग्रेस छ, एउटा एमाले छ, एउटा राप्रपा छ, एउटा अरू के के पार्टी छ, त्यो हरेक पार्टीभित्र गुट छ, त्यो हरेक गुटभित्र फुट छ। भनेपछि हामी तारामण्डल जस्तो झिया झिया भएर फुटेका छौँ। देशको दर्शनले नै वसुधैव कुटुम्बकम भनेको छ, संसारलाई नै एउटा परिवार बनाउने भनेको छ, अँगाल्या चाहिँ तारामण्डल हुने गरेर फुट्ने पद्धति हामीले अँगालेको छ। त्यस कारणले यो देशको शिक्षा नीति परिवर्तन गर्नु जरुरी छ। हाम्रो आफ्नो लागि आवश्यक जनशक्ति उत्पादन गर्ने शिक्षा, संस्कृत सहितको, आयुर्वेद सहितको, योग सहितको यो शिक्षा तलबाट हामीले चाहिँ स्थापना गरेर जानुपर्नेछ। त्यसपछि हामीले अँगालेको चाहिँ जो अर्थनीति छ, विदेशीको सामान, अब विदेशीले आविष्कार गरेका सामानलाई बेचेर त्यसलाई चाहिँ एक किसिमले भन्यो भने, नराम्रो शब्दमा भन्यो भने दलाली भन्नु, ब्रोकिङ बिजनेस भन्छ नि, अर्काले ल्याएको सामान यहाँ ल्याउने अनि आफ्नै जनतालाई बेच्ने, त्यहाँबाट देश चलाउँदा संसारको सबभन्दा गरिब राष्ट्र बनेको छ। अर्थनीति परिवर्तन गर्नु जरुरी छ। हाम्रो आफ्ना नीतिमा आधारित अर्थनीति तयार गर्नु पर्यो। स्वास्थ्य नीति परिवर्तन गर्नु जरुरी छ। एउटा किडनी फेल भयो भने 50,000 गरिबले बाँच्ने चान्सै छैन। जबकि हामीसँग त यो सबै पद्धति रहेछ नि त। स्वास्थ्यको आफ्नो पद्धति रहेछ। 35,000 सूत्र भएको चाहिँ पञ्चगव्य, 30,000 जति सूत्र भएको चाहिँ योग आयुर्वेद, यो सबै गर्दाखेरि 1 लाखभन्दा बढी औषधि विज्ञानको सूत्र भएको पद्धति हाम्रो आफ्नो स्वास्थ्य पद्धति रहेछ। अनि चाहिँ सब चाहिँ एलोपेथीतिर लागेर अनि गरिबले बाँच्नै नपाउने अवस्थामा हामी पुग्यौँ। त्यहाँ अस्पताल धेरै चाहियो हो कि बिरामी अस्पताल जान नपर्ने शिक्षा चाहियो हामीलाई? हामीलाई चाहिएको चाहिँ अस्पताल जानु नपर्ने जाने शिक्षा चाहियो हो, त्यो पद्धति हाम्रो चाहिँ हो। बच्चैदेखि जाने त्यो सिकाएर ल्याएपछि यो अङ्ग्रेजी स्कुलमा पनि अनिवार्य चाहिँ संस्कृत पढाउन कसरी हो, युवाहरू त्यसमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। यो 1.5 वर्षको राजनीतिक भनौँ यो धार्मिक यात्रामा मैले आफूले पाएको कुरा तपाईँहरूलाई ब्याकग्राउन्ड भन्दाखेरि म चाहिँ नेवी सङ्घको चाहिँ 64 सालमै उपाध्यक्ष हो, केन्द्रीय उपाध्यक्ष। 30 वर्षको मेरो क्यारियर छोडेर म यो यात्रामा छु र जे बुझेर तपाईँहरूलाई म भन्न गइरहेको छु, देश राजनीतिबाट बन्दैन, देश बनाउने हो भने धर्मनीति बलियो हुनु जरुरी छ। यो मैले आफूले अनुभूति गरेको, बुझेको, देखेको कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ, यो जरुरी छ। त्यस कारणले 5वटा कुरा म भन्न चाहन्छु विश्व हिन्दू युवा सङ्घको तर्फबाट। हामीले अँगाल्नु पर्ने, चिन्नुपर्ने, बुझ्नुपर्ने 5वटा कुरा: गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान। यो 5वटा कुरा फेरि पनि भन्न चाहेँ, गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान, यो 5वटा कुरालाई आत्मसात गरेर हाम्रा नीतिहरू तयार भयो भने विश्वको गुरु राष्ट्र बन्ने यात्रामा हामी लाग्छौँ, हामी त्यहाँ पुग्न सक्छौँ। हाम्रो राष्ट्रै त्यो हो, संसारले शिर निहुराउनै पर्छ यो राष्ट्रलाई। मोदीजीले पशुपतिमा आएर जसरी शिर निहुराउनुहुन्छ, संसारले यो नेपालप्रति त्यसरी नै शिर निहुराउनु पर्छ, किनकि यो देवभूमि हो, मानव सभ्यताको विकास यहाँ भएको थियो, यो पुर्खाको भूमि हो, यो संसारको शिरपेच हो, सगरमाथा यहीँ छ हेर्नुहोस्। त्यस कारणले यसको ज्ञान भनेको वैदिक राष्ट्र हो, हिन्दू राष्ट्र हो, त्यसका लागि हिन्दू राष्ट्र हामीले बुझाउन जरुरी छ भन्ने मलाई लाग्दछ। तीन चारवटा कुराहरू मैले चाहिँ यहाँ गुरुहरूलाई पनि भन्न चाहन्छु। कर्णाली प्रदेशको अध्यक्षको हिसाबले अब आगामी कर्णालीको कार्यक्रम कस्तो हुने त भन्ने सन्दर्भमा म आफ्नो सानो प्रस्ताव यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरूले पास गर्नुभयो भने त्यो कार्यक्रम चाहिँ भोलिको दिनमा हुनेछ भन्ने पनि म विश्वास राख्न चाहन्छु। कर्णाली र यो सुदूरपश्चिम सबै कुरा चाहिँ मिलाउँदाखेरि पुरानो चाहिँ कर्णाली राज्य रहेछ। यो कर्णाली राज्यमा विभिन्न जातिका राजाहरूले चाहिँ पटक पटक गरेर विभिन्न शासन चलाएका छन्। त्यसै मध्येको एउटा पाल वंश भन्नेले पहाडमा हुँदाखेरि चाहिँ शासन चलाएको रहेछ, पाल वंश। म अस्ति बाजुरा गएर थाहा पाएँ पालगढी रहेछ त्यहाँ। पालहरूले शासन चलाउँदाखेरि दिल्ली त्यो पालको नियन्त्रणमा हाम्रो भूमि रहेछ। 44 पिँढी पाल वंशले शासन गर्दाखेरि तयार गरेको पाल दुर्ग दिल्लीको तुगलकाबाद भन्ने ठाउँमा आज पनि जिउँदो निशानी बनेर दिल्लीको छातीमा हाम्रो त्यहाँ निशानी रहेछ। यो पहाडले चाहिँ त्यहाँ शासन चलाउँदाखेरि भनेपछि त्यो इतिहास त चाहिँ हामीसँग रहेछ। त्यो इतिहासलाई खोज्दै जाँदाखेरि यो पहाडमा चाहिँ जे जति देवी देवताका चाहिँ शक्ति केन्द्रहरू छन् ती सबै तिनीहरू तल बसेका गङ्गाको मैदानदेखि माथिसम्म चाहिँ आउनुपर्ने ठाउँ चाहिँ यहाँ रहेछ। त्यो तराईका मान्छेहरू कुल पूजै यहाँ गर्न आउनुपर्छ हो। त्यस कारण यो कुल पहाडमा रहेको कुल शक्ति मठ मन्दिरहरूलाई चाहिँ हामीले जगाउन सक्यौँ भने हाम्रो शक्ति त्यहाँ जाग्ने रहेछ। संसार त्यहाँनिर यो ठाउँमा चाहिँ भ्रमण गर्न आउँदाखेरि, आफ्नो कुल हेर्न आउँदाखेरि हाम्रो व्यापार बिजनेस आय स्रोत बढ्ने रहेछ। त्यस कारणले धर्मलाई बलियो बनायो भने हाम्रो समृद्धि बढ्छ। हरेक ठाउँका मठ मन्दिर धाम जहाँ वैदिक गतिविधिहरू दैवीय गतिविधिहरू भएका छन् ती सबै गतिविधिलाई धामको रूपमा विकास गर्नुपर्छ। म एकैछिन चाहिँ यहाँ कैलालीका अध्यक्षज्यूलाई साँची राखेर सुदूरपश्चिमका अध्यक्षज्यू लगायत अग्रजहरूलाई राखेर म के भन्न चाहन्छु भने पोहोर सालको शिवरात्रिमा गोदावरी धाममा सहरबाट चाहिँ हजारौँ मान्छेहरूले चाहिँ नगर परिक्रमा गरेर शोभायात्रा निकालेर शिवरात्रिको दिनबाट चाहिँ त्यहाँ लिपुलेखमा वेदव्यास धाम बनाउनुपर्छ भन्ने घोषणा विश्व हिन्दू युवा सङ्घ सुदूरपश्चिमको आयोजनामा भएको हो। त्यो कुरा धेरै महत्त्वपूर्ण छ, यहाँहरूले बुझिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह गर्न चाहन्छु। चाइनाले अहिले नक्कली सूर्य बनाएको तपाईँहरूलाई थाहा होला। यो हामीले चाहिँ लिपुलेखमा वेदव्यास धाम बनाउन लागेको चाहिँ प्रोजेक्ट, त्यो चाइनाले बनाएको नक्कली सूर्य बनाएको ठुलो प्रोजेक्ट हो। कसरी हाम्रो देशको दर्शन के रहेछ त भन्दाखेरि वसुधैव कुटुम्बकम, संसारलाई एउटा परिवार बनाउने। आजको दिनमा संसारमा 8 अरब मान्छे बस्छन्, कहाँबाट जम्मा गर्ने, कसले सक्छ 8 अरब मान्छेलाई एक ठाउँमा जम्मा गरेर परिवार बनाउनु? सक्दैन। हरेक मान्छेको प्रतिनिधित्व भनेको चाहिँ धार्मिक संस्था हो। त संसारमा अहिले कतिवटा धर्म फैलिएका छन्? 50, 100 कति छन्? ती सबै धर्मका एक एक मन्दिर त्यो ओम पर्वतदेखि चाहिँ लिपुलेखमा चाहिँ बनाऊ, तेरो देशको झन्डा पनि राख, तेरो धर्मको निशानी पनि राख, सुनको चाँदीको हिरा मोती के हालेर मन्दिर बनाउने बनाऊ दिनु। त सबैको एक एक मन्दिर बन्यो भने त संसार वसुधैव कुटुम्ब त आकारको रूपमा चाहिँ लिपुलेखमा हामी पाउन सक्छौँ। त्यो किन जरुरी छ त, किन आवश्यक छ त? यो फन्टुस कुरा मात्रै हो कि यसमा दम छ भनेर कुरा गर्नुभयो भने कालापानीमा भारतीय सेना बसिरहेछ। किन बसिरहेछ भन्दा रणनीतिक रूपले त्यो चाहिँ युद्ध क्षेत्रका लागि चाहिँ महत्त्वपूर्ण ठाउँ हो। अहिले त भारतीय बसेको छ, भोलि अमेरिकन आएर बसेपछि उतापट्टि चाहिँ चाइनातिर हान्ने कार्यक्रम छ। चाइनातिर बम हानेपछि उताबाट के गुलाबको फुलले हान्छ, त्यसले पनि बम हाल्ला नि त खस्ने कहाँ हो यहीँ तल हाम्रो टाउकोमाथि। अनि हाम्रो टाउको खस्दैछ भने जोगाउने त को लाग्ने? भारत लाग्दैन कि हामी लाग्नुपर्ने? त्यस कारणले लिपुलेखमा वेदव्यास धाम त्यो शान्तिका लागि बनाउनु जरुरी छ। युद्धको सम्भावना सधैँलाई समाप्त गर्नका लागि त्यहाँ लिपुलेखमा वेदव्यास धाम बनाउनु जरुरी छ। यो कुरालाई नाइ भन्न भारतका अझै अझै ठुल्ठुला जाने धर्मगुरुहरूले गयो भने कसैले पनि नाइ भन्न सक्दैन। संसारका कसैले पनि शान्ति क्षेत्र बनाउने कुरामा नाइ भन्न सक्दैन। राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको प्रस्ताव यसमै जोडिन सक्छ। यो देशले, यो देशका धेरैवटा विदेशका राष्ट्रहरूले समर्थन गरिसकेको प्रस्ताव पनि हो त्यो। त्यस कारणले गर्दाखेरि धर्मलाई बलियो बनायो भने संसारमा शान्ति र समृद्धि आउँछ। त्यसको नेतृत्व गर्ने राष्ट्र भनेकै नेपाल रहेछ। अबको शक्ति केन्द्र भनेकै संसारको नेपाल हो। चिन्दाखेरि संसारमा अहिले जुन दर्शन अँगालेको छ भौतिक शास्त्र, भौतिक कुरा नै सबै हो। धर्म भनेको अफिम हो भन्नेहरूले देश चलाएपछि अधर्मको शासन भइरहेछ। जेल जलमा बस्नुपर्ने मान्छे सत्तामा छ, सत्तामा बस्नुपर्ने मान्छे जेलमा छ। त्यस कारणले धर्म बलियो बन्नु पर्यो। र संसारको नेतृत्व गर्ने सवालमा यो जो गोरक्षे साम्यवाद भन्ने छ, वैदिक साम्यवाद भन्ने छ, त्यही भएर गोरक्षनाथको बारेमा मैले देशले चिन्नुपर्ने, हाम्रो हरेक पैसामा श्री गोरख लेखेको छ, किन लेखा होला? गोरखनाथको महत्त्व नभएको श्री गोरख पैसामा किन लेखेको छ? गोरखनाथ भनेको के त? महादेवको पहिलो अवतार, शासन सत्ताका देवता, 99 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए। 99 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए भने संसारको मैन खामा नै त्यही रहेछ। त्यो हाम्रो राष्ट्रदेव यो देशको। त्यस कारणले गोरक्षनाथलाई मान्नु पर्यो, गोरक्षनाथलाई अँगाल्न पर्यो। त्यो विचार पद्धतिलाई अँगाल्यो भने हामी संसारको शक्ति केन्द्र, संसारको गुरु राष्ट्र बन्ने यात्रामा अगाडि बढ्छौँ। यो सङ्गठनको नामको अगाडि विश्व लेखाएको छ नि, किन यो गाउँमा मात्रै सीमित हुनलाई विश्व लेखा होइन, यो विश्वभरि फैलिनलाई विश्व लेखा हो। 122 देशका प्रतिनिधिले एक महिनासम्म छलफल गरेर 2037 सालमा चाहिँ स्थापना गरेको यो संस्था, यसको लक्ष्य नै विश्वमा शान्ति स्थापना गर्ने हो। त्यस कारणले म विश्व हिन्दू महासङ्घमा लाग्नुभएका साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले यहाँ लागेर जनमत सङ्ग्रह गरेर पार्टीमा आफ्नो भविष्य खोज्नको भएको छ भने कृपया त्यो काम बन्द गर्नुहोस्। पार्टीमा आस्था राख्नुहोस्। त मूल कुरा धर्मलाई बलियो बनाउने हो, राष्ट्र जोगाउने हो भने धर्म बलियो बनाउने हो, पार्टी बलियो बनाएर धर्म क्षति भयो भन्ने कुरा बुझिसक्नु भयो होला। यति कुरा राखेर यो विचार अँगाल्यो भने गाई र गाँजा दुईटा कुराले मात्रै देश धनी बनाइन्छ, अरू त कति छ कति छ, युरेनियम पनि छ यो देशमा। त्यो आर्थिक समृद्धिका लागि हिन्दू राष्ट्र ल्याउन खोज्या हो। सुदूरपश्चिमको 60% युवाहरू हामीसँग हुनुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ कोही आएन भने चिन्ता नगर्नु होला। उपाध्यक्ष यहीँ छ, जिल्ला अध्यक्ष यहीँ छ, विद्यार्थी पनि गठन गरेका छौँ हामीले। अस्तिदेखि 5वटा अछाम बैतडीको मेलौलीदेखि लिएर चाहिँ त्यहाँ अछामको मङ्गलसेल हुँदै जाने मार्तडी, बाजुरा, कोल्टी सबैतिर चाहिँ घुमेर आउँदाखेरि 5वटा क्याम्पसमा विद्यार्थी पनि त्यहाँ गठन भएको छ। कलेज कलेज स्कुल स्कुलमा विश्व हिन्दू विद्यार्थी सङ्घ गठन गरौँ। युवाहरू छ, हामीलाई समृद्धि कसैले ल्याएर दिँदैन, भरममा नबसौँ। 30 वर्ष त देखिसक्यौँ, कति उदारा घोषणापत्रमा हामी जाने लाग्ने। बडी मालिकामा केवल कार बनाउनु पर्छ भनेर अस्ति म जाँदाखेरि त्यहाँको विद्यार्थीलाई 50जना विद्यार्थीले निर्णय गरेको छ। हामी त्यो अब बैतडी के अरे बाजुराको जाने बडी मालिका क्याम्पसको 50जना विद्यार्थीले जाने गरे निर्णय त्यो चेन्ज हुन सक्दैन, त्यसलाई कसैले नै भन्न सक्दैन। त्यो घोषणा हुन्छ, स्थापना हुन्छ। यस्ता तमाम ठाउँहरू छन् जहाँ हामीले जाने यो धामहरू बनाएर संसारलाई त्यहाँ ल्याउने र हाम्रो आय आर्जनको माध्यम बनाउन सक्छौँ। यो कागजमा ल्याउने हिन्दू राष्ट्रको काम छैन, कागजमा मात्रै ल्याउने हिन्दू राष्ट्रको काम छैन। आकारमा ल्याउनु पर्यो, प्रकारमा ल्याउनु पर्यो, जमिनमा ल्याउनु पर्यो, मैदानमा ल्याउनु पर्यो। त्यसरी हिन्दू राष्ट्र ल्यायो भने बन्छ। 3 वर्षमा हामीले जे खोज्या त्यही परिवर्तन 3 वर्षमा आउँछ। साथ दिनुहोस्, विश्वास गर्नुहोस्, आशीर्वाद दिनुहोस्, यति भन्न चाहन्छु। धन्यवाद।